पार्टी प्यालेसमा उपस्थित राउत कार्यक्रम सञ्चालक मेरो व्यक्तिगत तर्फबाट तथा यस कार्यक्रम व्यवस्थापन समूहको तर्फबाट हार्दिक नमस्कार, सेवा सेवारो, फ्याकुल्ला, काशीबेले, जोजोलोप्पा, झोरले, छ्याजोलो, सेवाटुङ, राम राम, जय गोवा टक्राउन चाहन्छु। लेडिज एन्ड जेन्टलमेन, कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नका लागि कार्यक्रमको अध्यक्षता आवश्यक पर्दछ। हामी सबैलाई यस सन्दर्भमा थाहा छ। यस बोक्रा पल्टनको 77औं वार्षिक उत्सव कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन हामी मध्येका ज्येष्ठ सदस्य आर्मी नम्बर 94 07651 सुविधा लालबहादुर राईज्यूलाई म यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी यो बोक्रा पल्टनको 77औं वार्षिक उत्सव कार्यक्रमका संयोजक सुबेदार खनेरी क्याप्टेन सञ्जीव कुमार राईज्यूलाई कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका लालबहादुर राईलाई खादा र ब्याज लगाएर सम्मान गरिदिनु अनुरोध गर्दछु। यसै गरी खादा र ब्याजसहित सम्मान गरिदिन अनुरोध गर्दै म माफ गर्नुहोला, म यसै गरी सुबेदार विजय राई साहबज्यूलाई अगाडि सोफीहरूलाई अतिथिलाई सम्मान गर्न अनुरोध गर्दछु र विशेष मेनुका राईज्यूलाई अगाडि सोफामा आएर आसन ग्रहण गरिदिनु हुन उपस्थित सम्पूर्ण ladies and gentlemen, let's give a big hands to Rai ज्यू र यसै गरी आजको एक आपसमा केही साथीहरू अलि अगाडि रिटायर भने केही पछाडि भने सबैले सबैलाई चिन्दैनौँ। यो कार्यक्रमको मूल उद्देश्य पनि एक आपसमा अन्तर्क्रिया गर्ने, चिन्जान गर्ने भन्ने रहेको छ। र अब म सबै यहाँ उपस्थित हुनुभएका यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको सर लगायत सम्पूर्णलाई यथास्थानमा उभिएर आफ्नो आर्मी नम्बर, सैनिक सङ्ख्या, ऱ्याङ्क र कहिले रिटायर भएर हाल कहाँ बसिँदैछ त्यो सेयर गरिदिनु भनिदिनु अनुरोध गर्दछु। र आयोजक साथीहरूलाई चाहिँ त्यो माइक्रोफोन सँगसँगै लगिदिनु अनुरोध गर्दछु। म सबैभन्दा पहिले आफ्नो परिचयबाट सुरु गरेँ, किन यति बोलेपछि मेरो हक बन्छ होला अगाडि। मेरो आर्मी नम्बर 94 23506। म एसिपी हवलदारमा रिटायर भएको 1 जुन 2016मा। हाल म विश्व आदर्श कलेज इटरीमा प्राध्यापकको रूपमा कार्यरत छु र काठमाडौँ विश्वविद्यालयमा एमफिल गर्दैछु, सक्न लागेको छु र भिजिटिङ फ्याकल्टीको रूपमा पनि काम गर्छु। त्यसको साथसाथै इटरी 5 पछरुकीमा रहेको लिटल फ्लावर सेकेन्डरी बोर्डिङ स्कुलमा स्कुल कोअर्डिनेटरको रूपमा कार्यरत छु। मेरो घर यही इटरी 2 हो। धन्यवाद।
यो स्थापना दिवसमा उपस्थित सबैलाई मेरो हार्दिक अभिवादन छ। मेरो नाम हो, पहिले नम्बर चाहिँ मेरो 94 07651। मेरो नाम चाहिँ लाल बहादुर राई। जन्म स्थान चाहिँ भोजपुर जिल्ला ठुलोमुङमा। पहिले 1 थियो, अहिले 6 नम्बर छ वडा नम्बर। अहिले चाहिँ धरान 10मा सैनिक भवन लाइनमा।
हेलो, 77औं दिवसको लागि धेरै धेरै धन्यवाद।
सुब्दार साहबहरू, साथीहरू, महिला दिदीहरू, बहिनीहरू सबैहरूलाई राम राम सेवा छ। त्यसैमाथि म सौरभले 2003 हवलदार धनेन्द्र प्रसाद सुब्बा 5 एमजिआर बेलुर एउटा कम्पनीबाट निक्लेको 1992। अहिले लगभग लगभग 32 वर्ष भयो, अहिलेसम्म ठिकै छु। अनि त्यसले भन्दाखेरि सबैलाई सेवाको छ। धन्यवाद।
5बाट म सरलाई उठेर यसो हेरिदिनु अनुरोध गरेँ र उहाँको लागि जोरदार ताली बजाइदिनु होला। सुब्दार वेदनारायण लिम्बू, जोरदार ताली बजाउन अनुरोध गरेँ। हवलदार डम्बर, हवलदार नरेश प्रधान राज राई, नायक धनीराम राई, हवलदार रामकुमार राई, हवलदार अमृत राई, हवलदार रुद्र याक्खा, हवलदार गोपाल राई र सुस्मिता राई, नायक हेमकुमार राई। त्यसै गरी सुबदार विजय शाह मैले भने, सुबदार सिमी राई, सुबदार दुर्गा राई, सुबदार इमान सिंह राई, हनरी लेफ्टिनेन्ट DK Rai with family ma'am पनि हुनुहुन्छ। मैले म्यामलाई पनि रेकग्नाइज गरेँ। नायक मोहन लिम्बू, हवलदार अरुण किशोर लिम्बू विथ म्याम सहित हुनुहुन्छ अरुण किशोर लिम्बू, सुबदार भरत राई, सुबदार जेबी राई, हवलदार जन्जित राई, राइफलम्यान डर्विन सुब्बाको बुवा पनि हुनुहुन्छ, उहाँलाई पनि मैले रेकग्नाइज गर्ने। हवलदार नरेश कुमार राई, सुबदार हनरी क्याप्टेन लोकबहादुर खड्का, उहाँ आयोजकमा हुनुहुन्छ, म्याम पनि हुनुहुन्छ। सुबदार बीके लिम्बू विथ फ्यामिली हुनुहुन्छ उहाँको। सुबदार मधुराज राई, हवलदार राजकुमार राई, हवलदार नरमणि राई, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। हवलदार गोविन्द सुब्बा, सुबदार उदय श्रेष्ठ, सुबदार डिबी राई, हवलदार धनबहादुर राई, हवलदार चन्द्रबहादुर राई, सुबदार राजेश्वर राई, त्यसै गरी हवलदार रमेश कुमार राई, सुबदार सूर्यबहादुर राई, सुबदार गोपाल सुब्बा हुनुहुन्छ। त्यसै गरी सुबदार एसपी राई साहब, उहाँ पनि अहिले सेवानिवृत्त भएर विद्यालय शिक्षासँग आबद्ध हुनुहुन्छ। उहाँको म्याम पनि आउनुभएको छ, म्यामलाई पनि रिकग्नाइज गर्न चाहन्छु, उठिदिनु अनुरोध गरेँ म्याम।
लिम्बू, हवलदार दिलबहादुर राई, सुबेदार सिबी देवान, मेमसाहेब हुनुहुन्छ, उहाँको म्यामलाई पनि उठिनु अनुरोध गर्दछु। र सुबेदार एसपी राई, हाम्रो रमेश हवलदार रमेश राईलाई पनि मैले अघि एनाउन्स गरेँ। त्यसै गरी हवलदार धनबहादुर राई हुनुहुन्छ। हामी यति आजको यस कार्यक्रममा आबद्ध छौँ। सुबेदार विष्णु कुमार लिम्बू र उहाँको म्यामको पनि उपस्थित रहेको छ। उहाँहरूलाई पनि उठेर आफ्नो परिचय दिनुहुन, देखिदिनु हुन अनुरोध गर्दछु। ओके, धन्यवाद सबैजनालाई। यो समयको कारणले हामीले यसो गऱ्यौँ। यसपछिको अनौपचारिक कार्यक्रममा हामी मजाले भलाकुसारी गर्नेछौँ। त्यो बोक्रा पल्टन 2 वर्ष, 3 वर्ष, 2.5 वर्षमा भारतका विभिन्न ठाउँमा घुमिराख्दा त्यहाँ भएका प्रत्येक पलहरू अहिले हामी एकछिनमा निकाल्ने नै छौँ। सबै बोल्न चाहने साहबहरू गुरुजीहरूको लागि अवसर दिनेछौँ। अहिले चाहिँ मैले कार्यक्रमलाई निरन्तरता दिन चाहेँ। सम्पूर्ण उपस्थित महानुभावहरू, हामी बिचका साथीहरू सर्भिसको दौरानमा केही साथीहरूलाई सेवा गरेको ठाउँमै छोड्नु पर्यो, केही साथीहरू आएर बित्नुभयो। तसर्थ ती बोक्रा पल्टनका ज्ञात तथा अज्ञात शहीदहरूका लागि 1 मिनेट मौन धारणका लागि हजुरहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यथास्थानमा उभिएर 1 मिनेट मौन धारणका लागि अनुरोध गर्दछु। कार्यक्रमलाई समुद्घाटनतिर हामी पुग्दैछौँ। यहाँ यस दीप प्रज्वलनको समयमा सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई उठेर सम्मान गरिदिनु हुन ताली बजाइदिन अनुरोध गर्दछु। उद्घाटन पश्चात हाम्रो पल्टनको पहिचान बोक्रा गीत गाउनको लागि हजुरहरू सम्पूर्णलाई यथास्थानमा उभिएर बोक्रा गीत गाइदिनु हुन अनुरोध गर्दछु। र उपस्थित साथीहरूले मसँग केही पेज मात्रै छ, यो लगेर बिचमा हस्तान्तरण गरिदिनु मसँग।
यही वीर नेपाली रणभूमिमा चम्कन्छ। खुकुरीको इसारामा नाच्ने हामी गोर्खा वीर हौँ। खुकुरीको इसारामा नाच्ने हामी गोर्खा वीर हौँ। तपमा लाउने छातीमा गोली लिन तयार छौँ। हातमा नाङ्गो खुकुरी रणभूमिमा चम्कन्छ। जस्तै आओस् गोला गोर्खा पल्टन हट्ने छैन। जस्तै आओस् ट्याङ्कको गोला, गोर्खा पल्टन हट्ने छैन। जस्तै चलोस् गोला बारुद, गोर्खा पल्टन चुक्ने छैन। हातमा नाङ्गो खुकुरी रणभूमिमा चम्कन्छ। गोर्खा पल्टन सिरौचाले लम्कन्छ। हातमा नाङ्गो खुकुरी रणभूमिमा चम्कन्छ। गोर्खा पल्टन सिरौचाले।
गोर्खा पल्टन हो कि गोर्खा पल्टन हो कि गोर्खा पल्टन हो कि गोर्खा भुकभुकी, गोर्खा भुकभुकी, गोर्खा भुकभुकी। धन्यवाद।
निरन्तरता दिँदै अब यस गोर्खा पल्टनको 77औं स्थापना दिवस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन सुबेदार अनेरी कप्तान गोपाल सुब्बाज्यूलाई स्टेजमा आमन्त्रित गर्दछु।
यहाँ सम्पूर्ण उपस्थित हाम्रा 5 किलो गोर्खा पल्टनको सिनियर साहबहरू र यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष सुबेदार लालबहादुर राईज्यू लगायत सम्पूर्ण सुबेदार मेजर साहबहरू, सुबेदार मेजर अनिल क्याप्टेन साहबहरू, सुबेदार मेजर अनिल लेफ्टिनेन्ट साहबहरू, सुबेदार साहबहरू र एनसिओएस भाइहरू र हाम्रो साथमा साथ दिएर आउनुहुने सम्पूर्ण दिदीहरू बहिनीहरूलाई म सुबेदार गोपाल सुब्बाको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादनको साथमा स्वागतम भन्न चाहन्छु। सर्वप्रथम त मेरो परिचय, मेरो नम्बर 94 19 811। म डेल्टा कम्पनीमा 28 साल नै बसेँ मैले। त्यसले गर्दा अहिले मैले बसोबासो सुन्दर रहेछ 12 विराट चोकमा बस्छु र पेन्सनको रिटायर हुनुको बादमा म कतै पनि गइनँ, म समाजसेवातिरै अहिले तल्लीन छु। त्यसले गर्दाखेरि यही सिलसिलामा हामीले यो बोक्रा डे मनाउँ भन्ने उद्देश्यले पहिलेदेखि नै हामीले सोचेको थियौँ, तर हुन सकेन। कुनै कुनै कार्यक्रम अर्गनाइज गर्नुको लागि अलिकति धेरै मेहनत गर्नुपर्छ र त्यसको कोअर्डिनेसन सन्तुलन मिलाउनु बहुत गाह्रो हुन्छ। त्यसले गर्दा कोसिस गर्दा गर्दा हामीले हाम्रो यो आयोजक सानो टिम छ, यो आयोजक टिमले हामीले एउटा निर्णय गरेर यो बोक्रा डे मनाउँ, एक ठाउँ भेला हौँ र हामी कस्तो भएको छौँ अहिले, हाम्रो स्थिति के छ, हामी कतिको फराकिलो भएको छौँ। फौजमा हामीले भारतीय सरकारको लागि हामीले काफी खुन पसिना बगायौँ, तर हामी रिटायर आफ्टर रिटायर यो सिभिलमा आएर पनि हामीले सिभिलको लागि पनि, समाजको लागि पनि, आफ्नो घर घरको लागि पनि, वंशजको लागि पनि हामीले केही न केही एउटा मनमा सोच लिएर अगाडि बढ्नुपर्छ भन्नु चाहन्छु म। र हामी एउटा कुनामा मात्रै बस्ने होइन, निस्केर हामीले समाजलाई पनि चिन्नुपर्छ, कुन समाज कस्तो तरिकाले चल्दैछ र हामी कुन दिशामा जाँदैछौँ। हाम्रो दिमाग अलि फौजी पाइपले चल्छ, अलि हामी सिभिलमा त्यति पाइपले हुँदैनौँ। फेरि पनि हाम्रो फौजले गरेको कार्यहरू निष्पक्ष र पारदर्शी हुन्छ। सिभिलहरूले गरेकोमा चाहिँ उनीहरूले एउटा बजेट ल्यायो भने 5 लाखको बजेटमा उनीहरूले कमसेकम 2 लाख चाहिँ खान्छ र 3 लाखको मात्रै यसो ड्युटीबाट छरछार गर्छ। त्यो सिद्धान्त हाम्रो भूपूहरूले गरेको खण्डमा त्यो चाहिँ हामीले नगरौँ भन्न चाहन्छु। र हाम्रा भूपूबाट रिटायर भएर काफी साथीहरू, वडा अध्यक्ष, सदस्यहरू र विभिन्न पार्टीमा आबद्ध भएर बहुत राम्रो नाम कमाएको छ, कसैले ब्याङ्कतिर गरेको छ। यो कुरोलाई हामीले मनन गर्दै हामीले हाम्रो मनलाई अलिक फरक पारेर र हामी बोक्रा पल्टनको सम्पूर्ण परिवार एकत्रित भएर अहिले हामीले धेरै समेटेको छ। यसलाई अब हामीले मनन गर्दै अहिले यहीँ हामीले अब जलपानको बादमा आफ्नो कुराहरू निस्किन्छ, त्यसमा मनन गरेर कसरी चल्ने भनेर हाम्रो फर्स्ट प्रोग्राम हो। यहाँ अब तपाईँहरूले यसमा कोही कमी बेसी भयो भने अन्त्यमा तपाईँहरूले गर्न सक्नुहुन्छ। र यही सिलसिलामा हामी यहाँ एकत्रित भएको छौँ र तपाईँहरूलाई मोस्ट welcome र समयको ख्याल राख्दै आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो र यो हाम्रो 77वटा वार्षिक उत्सव बोक्राडेको लागि तपाईँले यहाँ दुःख गरेर यस्तो गर्मीमा आइदिनु भयो, त्यसको लागि।
गोपाल सुब्बाज्यू, तपाईँको स्वागत मन्तव्यको लागि गुच्छारूपी शब्दले सम्पूर्ण बोक्रा परिवारका सदस्यहरूलाई यस 77औं स्थापना दिवस कार्यक्रममा स्वागत गरिदिनु पर्यो। हामी उहाँले भने जस्तै हिजो बाध्यता रहर कैयौँ कुरा थिए। आफ्नो जीवन जिउने क्रममा कति सानामा देखेका रहर, ती रहर पुरा गर्नका लागि हामी आर्मीमा गएका थियौँ। आफ्नो उमेर अनुसार गयौँ, समयअनुसार काम गऱ्यौँ। आज आएर हामीले उहाँ आर्जन गरेको अनुभव, ज्ञान, सिप समाज विकासको लागि लगाउन सक्छौँ। हामीले जसरी लामो समयसम्म बोक्रा पल्टनमा अनुशासित भएर एउटा नियममा कसरी आबद्ध भएर रहने भन्ने सिकेका छौँ, त्यही कुरा, त्यो ज्ञानलाई, त्यो सिपलाई हामी आफू बसेको टोल, समाज र स्थानीय तहलाई परिवर्तन गर्न लगाउन सक्छौँ। त्यसो गर्यौँ भने मात्रै हिजो हामीले आफ्नो आवश्यकता लागि गर्दाखेरिको दुःख आज समाज विकासको लागि जोडिन सक्छ। यसको लागि म सबै तपाईँहरूले विभिन्न ठाउँमा गरिराख्नु भएको छ, तपाईँहरूले गरेको योगदानलाई सम्मान गर्दै अब कार्यक्रमलाई थोरै अगाडि बढाउन चाहे र हामी सबै बोक्रा पल्टनबाट आएका, कसले कति बुझ्यौँ आफ्नोमा भर पर्ला। हाम्रो बोक्रा पल्टनको संक्षिप्त इतिहास हामी माझमा राखिदिनु हुन म सुबेदार अनेरी कप्तान लोकबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सक्छ। हामी सेनालाई सधैँ सम्झिरहन्छौँ, तर हामीलाई सेनाले बिर्सिन सक्छ। धन्यवाद हाम्रो उद्घोषक भाइ दिल्ली राउत। यस हाम्रो पल्टनको आज 77औं जन्मोत्सवमा आउनुभएका हाम्रा अग्रज व्यक्तित्व हाम्रा सुबेदार लालबहादुर राई साहब, सुबेदार विजय राई साहब, सुबेदार कर्णबहादुर राई साहब, सुबेदार मेजर छिरी साहब, सुबेदार मेजर वाइबी लिम्बू साहब, सुबेदार हनेरी क्याप्टेन PM Rai साहब, सम्पूर्ण सुबेदार साहबहरू, नायब सुबेदार साहबहरू, हवलदार गुरुजीहरू, साथै सम्पूर्ण भाइहरू अनि यहाँ उपस्थित सम्पूर्ण म्याम साहबहरू अनि नानीहरूलाई म सुबेदार हनेरी क्याप्टेन लोकबहादुर खड्काको तर्फबाट धेरै धेरै welcome भन्न चाहन्छु। साथै हाम्रो यस 5 केएमजीआर यसमा तलमाथि हुनसक्छ, त्यसमा यस्तो त्यस्तो नभनिदिनु होला, त्यसमा पहिले म क्षमा चाहन्छु, गल्ती हुनसक्छ कोही उसमा। 5 इन्जिनियर बोक्रा बटालियन 8 मे 1948 सालमा एकीकृत पन्जाबको तत्कालीन काङ्गडा जिल्लाको पालमपुरमा गठन भएको थियो, जुन अहिले हिमाचल प्रदेशमा पर्दछ। पल्टनको प्रथम सिओ साहब लेफ्टिनेन्ट कर्नल एमएल बरुवा साहब र प्रथम सुबेदार मेजर साहब बलबीर राई साहबको नेतृत्वमा बटालियनको स्थापना गरिएको थियो। पल्टनको स्थापना पश्चात पल्टनले हालसम्मको भारतीय सेनाको इतिहासमा उदाहरणीय नमुना पेश गर्न सफल भएको छ। पल्टनको स्थापना पश्चात जुलाई 1948 सालमा पल्टन जम्मू काश्मीरको आरएसपुरा माधवपुर भन्ने ठाउँमा अक्टोबर 1948 सम्म रह्यो। त्यस पश्चात पल्टन विभिन्न ठाउँहरूमा सेवा गर्ने मौका पायो, जो यस प्रकार छ। अक्टोबर 1948 देखि अक्टोबर 1950 सम्म उडी सेक्टरमा रह्यो। अक्टोबर 1950 देखि अगस्त 1953 मा ब्यारेकपुर, अगस्त 1953 टु सेप्टेम्बर 1955 कारगिल, अक्टोबर 1955 टु नोभेम्बर 1955 श्रीनगर, December 1955 to June 1956 Jammu, June 1956 to November 1957 Secunderabad, November 1957 देखि नोभेम्बर 1959 सम्म हैदराबाद, नोभेम्बर 1959 टु डिसेम्बर 1961 अखनोरमा, जनवरी 1965 देखि सेप्टेम्बर 1965 सम्म गया बिहारमा रह्यो। अक्टोबर 1965 टु डिसेम्बर 1963 सिक्किममा, डिसेम्बर 1900 देखि अगस्त 1965 सम्म बिनागुडीमा, सेप्टेम्बर 1965 टु अक्टोबर 1965 जम्मू आरएसपुरा, अक्टोबर 1965 देखि जुन 1966 सम्म जम्मूमा रह्यो, यो दामना भन्ने ठाउँमा। जुलाई 1966 देखि मार्च 1967 नाहानमा, मार्च 1967 देखि जुलाई 1968 धरमशालामा रह्यो। जुलाई 1968 देखि जुन 1970 लद्दाखमा, जुलाई 1970 देखि सेप्टेम्बर 1971 जुरियन, सेप्टेम्बर 1971 देखि डिसेम्बर 1971 किसानगञ्ज बोक्रा, जो अहिले हामीले बोक्रा सङ्घ पनि गायौँ, यो त्यतिखेर त्यो किसानगञ्जमा उपस्थित थियो, लडाइँ लड्दै गर्नुभयो। जनवरी 1972 देखि डिसेम्बर 1972 सम्म जमाननगर कोटा उदयपुर भन्ने ठाउँमा, जनवरी 1973 देखि मे 1950 त्रिवेणीमा, मे 1975 देखि फेब्रुअरी 1976 मिसामारी, फेब्रुअरी 1976 देखि जुन 1978 सम्म मिजोराममा, जुन 1978 देखि डिसेम्बर 1979 सम्म अमृतसर, जनवरी 1980 देखि डिसेम्बर 1981 गोविन्दगञ्ज अमृतसर, डिसेम्बर 1981 टु नोभेम्बर 1984 हासिल तिब्बत बोर्डरको छेउमा, डिसेम्बर 1984 देखि अक्टोबर 1987 देहरादुन, त्यतिखेर त साहबहरू हुनुहुन्थ्यो होला है। अक्टोबर 1987 देखि अप्रेल 1990 नर्थ सिक्किम, मे 1990 टु नोभेम्बर 1993 फेरि देहरादुनमा गएको थियो। नोभेम्बर 1993 देखि जनवरी 1996 सम्म उडी सेक्टर, फेब्रुअरी 1996 देखि अप्रेल 1999 सालसम्म बिनागुडी, अप्रेल 1999 देखि अप्रेल 2003 सम्म किबिथु अरुणाचल प्रदेशमा रह्यो। अप्रेल 2003 देखि सेप्टेम्बर 2005 मा लखनऊ, अक्टोबर 2005 देखि सेप्टेम्बर 2008 सम्म लाममा रह्यो नौसेरा, सेप्टेम्बर 2008 देखि अगस्त 2011 सम्म खप्रेलमा पल्टन रहेको थियो। अगस्त 2011 देखि अक्टोबर 2013 सम्म कोपी म्याग्दु ग्लेसियरमा फरवरी 2017 देखि अगस्त 2020 मणिपुर, अगस्त 2020 देखि जुन 2023 सम्म दिल्ली सङ्घ बिहारमा रहेको थियो। जुन 2023 देखि अहिले टिल डेटसम्म कुपवाडा जिल्लाको करण सेक्टर भन्ने ठाउँमा स्थित छ। यसरी विभिन्न ठाउँहरूमा सेवा गर्ने क्रममा पल्टनले तीनवटा महत्त्वपूर्ण लडाईँ लड्ने अवसर पाए, जसमा गोर्खा वीरहरूले आफ्नो आदम्य साहसको साथमा युद्ध लडेर निम्न उपलब्धिहरू हासिल गरेर वीर गोर्खालीहरूलाई विश्वमा बहादुरताको उदाहरण पेश गर्नुभएको छ। जसमा छ इन्डो पाक वार 1947 देखि 1948 सालसम्म, जो त्यतिखेर थर्ड लेभल जिआरको सँग चाहिँ हाम्रो त्यहाँ थर्ड लेभल जिआर भनेर लड्नु गएको थियो। त्यतिखेर चाहिँ एउटा कम्पनी, अब फाइनल एउटा बटालियन हुँदैन, फाइनल जिआर पनि स्थापना गर्नुपर्छ भनेर चाहिँ एउटा कम्पनी त्यहाँ फाइभ लेभल जिआरमा लाउनु भएर त्यहाँदेखि हाम्रो पनि नाम त्यो लडाइँमा 1947 देखि 48सम्म नाम रहेको छ। त्यसको बाद अक्टोबर 1962 चाइनासँग लडेको थियो। इन्डो पाक वार फेरि 1965 पाकिस्तानसँग, इन्डो पाक वार 1971 यो लडाइँमा यो पनि पाकिस्तानसँग भएको थियो। यो लडाइँमा पल्टनले बेटल अनर पोखरा र रेटर अनर इस्ट पाकिस्तान जस्तो महत्त्वपूर्ण सम्मानद्वारा सम्मानित गरिएको थियो। ओपी मेघदूत पल्टनले 10 अक्टोबर 2011 देखि 31 अगस्त 2012 सम्म सेन्ट्रल सिएचएन ग्लेसियरमा रहेर सफल इन्डक्ट र डिइन्डक्ट गरियो, जसको हाइट 30,000 फुट थियो। पल्टनले हालसम्म विभिन्न सम्मानहरू हासिल गरेको छ, जुन उल्लेखनीय छ। पद्मभूषण 1, पद्मश्री 1, PVSM 7, UYSM 2, AVSM 3, YSM 1, वीर चक्र 3, शौर्य चक्र 2, विशिष्ट सेवा मेडल 4, सेना मेडल 14, मेन्सनिङ डिस्प्याच 9, CDSCC 10, COSCC 49, VCOSCC 7, GOCNC CC 66, Rajiv Gandhi Khel Ratna 1 र अर्जुन अवार्ड 1। यो सुब्दार मेजर हनिर क्याप्टेन चितु राई साहबले पिस्तोल फायरिङमा हुनुहुन्थ्यो, उहाँले प्राप्त गर्नुभएको, जो अहिले सेवानिवृत्त भएर सिक्किममा हो कि या बागडोगरतिर कता बस्नुभएको छ। पल्टनले हालसम्म 3वटा युनिट साइटेसन हासिल गरेको छ, जो अघि नै मैले तपाईँहरूलाई बताएको थिएँ। बेटल अनर पोखरा र थिएटर अनर इस्ट पाकिस्तान यो 1971मा प्राप्त गरेको थियो। त्यस्तै GOCC northern command OP Meghdoot central glacier 2012मा, जो अघि मैले भनेको थिएँ, जो 30,000 हाइटमा बसेर चाहिँ जो हाम्रो गोर्खा वीरहरूले प्राप्त गरेको यो साइटेसन हो। अर्को छ GOCNC western command 2023, यो दिल्लीमा लिनुभएको। वर्तमान समयमा पल्टन दुर्गा माताको आशीर्वादले जम्मू एन्ड काश्मीरको कुपवाडा जिल्लामा 268 इन्फेन्ट्री ब्रिगेड र 28 इन्फेन्ट्री डिपमा सकुशल आफ्नो कार्य गर्दै आइरहेको छ। आशा छ दुर्गा माताले अझै पनि रक्षा गरून् भन्ने हामी सम्पूर्ण भुन्डुहरूको तर्फबाट ध्यान आकर्षण गरेका छौँ। भन्दै मेरो भनाइलाई एउटा सानो एउटा छोटो पोखरा इतिहास म यहीँ समाप्त गर्न चाहन्छु। जय पोखरा।
सुबेदार क्याप्टेन हिमबहादुर खड्काज्यू, उहाँले यो इतिहास भन्दै गर्दा यहाँबाट यहाँ गइयो, यहाँबाट यहाँ गइयो भन्दै गर्दा हाम्रो अग्रजहरूको दिमागमा पनि त्यहाँ भएका कुराहरू पक्कै पनि खेलेका होलान्। यो गजबै हुन्छ। म चाहिँ अलि थोरै गरेर आएको, धेरै बोल्नु पनि तपाईँहरूको अनुमतिले मात्रै बोल्न पाउँछु, धेरै पाइएन होइन, थोरै राखेँ। यहाँ 91मै रिटायर हुनुभएको मान्छे भनेपछि म 81मा जन्मेको रह्यो। मेरो लागि एउटा युनिभर्सिटी कलेजको होस्टलको रूपमा पनि रह्यो। मलाई बोक्रा पल्टनमा मैले सेवा गरुन्जेल मेरो शैक्षिक योग्यता अगाडि बढाउन तपाईहरूले सहयोग दिनुभएको छ, त्यसको लागि तपाईँहरूप्रति र जसले दिनुभयो आज यहाँ हुनुहुन्न उहाँप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। यो लेक्चर गर्दै गर्दा चाहिँ भर्खर भर्ती भएको थियो, रुख बोकेर ले भन्थे। अब माइन्ड त्यति बेला कस्तो थियो भने रुख त कसरी उचाल्न सक्ने होइन, त्यो सम्भवै थिएन। अनि गएर पनि रुख त हल्लाउनु पर्ने, रुख त हल्लिँदैन थियो। अहिले आज पढ्दै आएर मैले एमफिल गर्दा चाहिँ कहाँ गएर जोडिँदो रहेछ भने जर्गन हेबरमास भन्ने जर्मनको सिद्धान्तकार हुनुहुन्छ, उहाँले एउटा लर्निङको सिकाइको सिद्धान्त तयार गर्नु भएको छ। अनि त्यो मिलिट्रीको सिद्धान्त चाहिँ इन्स्ट्रुमेन्टल हुँदो रहेछ, त्यही कारणले हामीले रुख बोकाएको रहेछ। अहिले म रिसर्च त्यो कुरा लेख्दैछु। अनि यहाँको चाहिँ फरक हुने है, हामी चाहिँ आफू इमान्सिपेटरी भनौँ न, खुल्ला स्वतन्त्र हुने। त्यहाँ खुल्ला स्वतन्त्र राख्यो भने त मुभ भन्दा के को मुभ होला, ब्याक होला नि त होइन, हो त्यस्तो पनि हुन्छ। र त्यो कारणले लेक्चरले कता कता स्मरण गराउन सक्छ है। मैले यति कुरा राख्दै कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। अब यो कार्यक्रम यतिसम्म तय गर्दा कति अग्रजहरूलाई लाग्न सक्छ जस्तो पनि कार्यक्रम हुन्छ भन्ने होइन। यो हामीले छोटो समयमा यसो गरौँ न त भनेर एकजुट भएर गरेका थियौँ र हजुरहरूलाई जानकारी पुर्यायौँ। तपाईँहरू सबैको एकता रह्यो। आज 8 मे 2025 को दिनमा एक आपसमा देखादेख गर्न पायौँ। र यो कार्यक्रम किन आवश्यक छ त? यसरी हामी बोक्रा पल्टनबाट सेवानिवृत्त भएका साथीहरूले किन प्रत्येक वर्ष वार्षिक उत्सव मनाउने, स्थापना दिवस मनाउने, आखिरमा यो मनाउँदा तपाईँ हाम्रो सामाजिक, सांस्कृतिक, आर्थिक, धार्मिक या भावनात्मक रूपमा के असर पुग्छ त? किन एकता हुनु आवश्यक छ? यो कुराको बारेमा केही भनिदिनु हुन म यस कार्यक्रमका अघोषित आयोजक, कसैले हामीले घोषितै गरेको होइन, हामी बिचमै इनिसिएटिभ लिएर बसेको सुब्दार फनेरी क्याप्टेन सञ्जीव राईज्यूलाई यहाँ आएर यो कार्यक्रमको सार्थकता, औचित्य, महत्व र इटली आसपासमा रहेका स्थानीय तहमा बसोबास गर्ने हामी किन एकजुट हुनु आवश्यक छ भन्ने कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक हाम्रो उस्ताद दिल्ली रावतजी, म अघिभन्दा सानो एउटा उहाँ आफ्नो परिचय त उहाँले दिनुभयो, तर मेरो गृहमन्त्रीले परिचय दिन पाएर उहाँ अलिक मौन बसिराख्नु भएको छ होइन। मेरो अर्धाङ्गिनी मिसेस गङ्गा राई उठेर सबै हाम्रा बोक्रा परिवार, मेरो गृहमन्त्री है अघि परिचय भएन, त्योभन्दा पहिला म यसरी आएँ। तपाईँहरूलाई पक्कै पनि सायद त्यो गर्मीले गर्दा अलिकति बोर फिल त भयो नै होला, तर पनि अब मौसम यस्तै छ होइन, फेरि पनि एसीले काम गरेन, केही छैन। अब पक्कै पनि यो सञ्जीव भाइ कार्यक्रम सकिन्छ भनेर सबैहरूले निमन्त्रण गर्नुभएको छ। आज हामी यसरी इटली यो साङ्ग्रिला होटेलमा उभिरहँदा आजको हाम्रो गौरवशाली दिन भनौँ या सुखको दिन या गरिमामय दिनमा हाम्रो निमन्त्रणालाई तपाईँहरू यस्तो गरेर स्वीकार गरेर यहाँ पालिदिनु भयो। यसमा सर्वप्रथम म मेरो परिवार लगायत समस्त आयोजकको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आज हाम्रो 5 एभेन्यू गोर्खा राइफल्स बोक्रा बटालियनको 77औं वार्षिक या जन्मदिवस भनौँ, हामी यसरी मनाइरहँदा मलाई लाग्छ तपाईँहरू साँच्चै नै खुसी नै हुनुहुन्छ होला। र यस हाम्रो 77औं जन्मदिवसको उपलक्ष्यमा हामी समस्त बोक्रा सदस्यहरू र मैले यहाँ मान्नुपर्ने सिनियर साहबहरू, मेम साहबहरू, बहिनीहरू, गुरुजीहरूको तर्फबाट पल्टनको जन्मदिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, उत्तर प्रगतिको कामना टक्र्याउँछ। साथै स्वदेश विदेशमा रहनुभएका हाम्रा बोक्रा भुपु परिवारहरूलाई पनि मैले यहीँबाट शुभकामना सम्प्रेषण गरेँ। यो हाम्रो जन्मदिवस मनाउनुको उद्देश्य दुईटा मैले राखेको छु, हजुरहरूलाई कस्तो लाग्छ? सबैभन्दा त पहिला आज हामी यसरी पक्कै पनि हामी सेवानिवृत्तपछि कुनै न कुनै काममा पक्कै पनि काहीँ न काहीँ हामी व्यस्तता छौँ, तर किन हामी 365 दिनमा एक दिन हामी यो संस्थाको जन्मदिवसको लागि किन हामी भेला नहुने? जसले गर्दा म यहाँ आज अध्यक्षता गर्नुभएका मेरो सिनियर साहब लगभग चिनेको थिइनँ, विजय साहबलाई मैले देखेको थिएँ, नाम चिनेको थिएँ। त्यस्तै कति हामी यहाँ आपसमा चिनजान छैनौँ। यसले गर्दा आपसमा हामीलाई चिनजान एकता बढाउँछ। अहिलेको समयमा सायद हाम्रो बोक्रा परिवारको एउटा फाइलमा हामीले जो एउटा नेट उयो गरेको छौँ, त्यसमा हामी पक्कै पनि सबै हामी त्यसमा जोडिएका छैनौँ, जसमा हामी त्यसबाट हाम्रो पल्टनको र भुपुका खबरहरू आदान प्रदान गर्ने गरेका छौँ। यसरी कति हामीलाई खुसी लाग्छ र यसरी हामी सधैँ नै अब यो त यस सालको हाम्रो यो 2025 सालको जन्मोत्सव भयो, यहाँ हामी यसरी मनाउँदैछौँ। हाम्रो पल्टनको दुईटा ओकेजन छ, एउटा जन्मदिवस, एउटा विजय उत्सव, 13 डिसेम्बर। म अहिले नै पहिलो उद्देश्यमा हजुरप्रति यो राखेँ कि हामीले अब आउँदो के हामी सालमा जन्मोत्सव मात्रै मनाउँछौँ या हामी विजय दिवस उत्सव पनि मनाउँछौँ। भूगोलको हिसाबले हामी कसरी समेटिने, कस्तो हामी कार्यसमिति गठन गर्ने। कार्यसमिति गठन भन्ने बित्तिकै फन्डिङको कुराहरू आउँछ। फन्डिङको कुरा गर्ने बित्तिकै होला हामी सबै यता सबै आफ्नो ठाउँमा आफ्नो व्यवहारमा कहीँ कतै कहीँ राम्रो होला, कहीँ नर्मल होला, तर पनि म के अनुरोध गरेँ भने हजुरलाई हामी एउटा भूगोलको हिसाबले एउटा कार्यसमिति गठन गरौँ, अलिकति लेनी फन्डिङ गरौँ। यो कार्य समितिको मेन उद्देश्य हामी जन्म्यौँ मर्नु अवश्य छ। यो संस्थाको एउटै उद्देश्य हुनेछ कि दुःख, प्राकृतिक आपसका कुराहरू, स्वास्थ्य सम्बन्धी कुराहरू, त्यो समयमा हाम्रो परिवार त्यहाँ गएर त्यो दुःखमा त्यो समयमा मलमपट्टि लाउनेछ र उहाँलाई हौसला दिनेछ। र एउटा समाजमा एक प्रकारको एउटा सन्देश जान्छ, ये लाउरेहरू त पल्टनमा जागिर खाएर 15 देखि 34 वर्ष जागिर खाएर आएर पनि त्यहाँ यिनीहरूको एकता यस्तो रहेछ है, उनीहरूलाई चलाउनु हुँदैन है, यिनीहरूको एकता यस्तो छ है। यहाँ कोही धर्म छैन, कोही राजनीति छैन, यो विशुद्ध हाम्रो एउटा बोक्रा परिवार छ। होला हामी कुनै राजनीति क्षेत्रमा, कुनै पार्टी संस्थामा पक्कै पनि आबद्ध होला, कुनै धर्ममा पक्कै पनि आबद्ध होला, तर यो हामीले जो एउटा सोच बनाएको छौँ, एउटा थिम बनाएको छौँ, यसको चाहिँ उद्देश्य छैन, यसमा कोही पार्टी छैन, यसमा कोही धर्म छैन। हामी एउटा भूगोल हिसाबले एउटा संस्था अर्गनाइज गरौँ, यसको एउटा अध्यक्षता कसैलाई बनाऊ, कोषाध्यक्ष, सचिव, लोकेसन अनुसारले समिति सदस्य, र यसको उद्देश्य नै त्यही हुनेछ कि दुःखको काममा हाम्रो संस्था त्यहाँ गएर हामीले के सहयोग गर्न सक्छौँ, त्यो पक्का हामीले गर्नुपर्छ। त्यो दिन उहाँहरूलाई पनि यही मैले कुनै समय पल्टनमा जसरी भए पनि काम गरेको थिएँ, ड्युटी गरेको थिएँ, आज यसको महत्त्व त यस्तो रहेछ भन्ने कुरा त्यतिखेर दुःखको बेला कसैले मलमपट्टि र साथ हात दिन्छ, त्यो नै ठुलो कुरो हुन्छ जस्तो मलाई लाग्दछ। र हामीले आयोजना गरेको यो 77औं बोक्रा उत्सवको मेन एजेन्डा यही थियो, हजुरहरूलाई मैले राखेँ। र तपाईँहरूलाई कस्तो लाग्छ अन्तिममा यसको प्रतिक्रिया दिनुहोला। र अब म हजुरको ज्यादा समय नलिँदै अन्तमा फेरि पनि म आज हाम्रो बटालियनको 77औं वार्षिक उत्सव या जन्म दिवसको उपलक्ष्यमा म मेरो परिवार लगायत आयोजकको टिमबाट हार्दिक मङ्गलमय शुभकामना, उत्तर उत्तर प्रगतिको कामना कृतज्ञता गर्दछु। धन्यवाद, नमस्कार, जय बोक्रा।
दीपगाईज्यू, हामी एक भएर सहकार्य गरेर के गर्न सक्छौँ भनेर उहाँले प्रस्ताव राख्नुभएको छ। अहिले हामी यो औपचारिक कार्यक्रम सकिसकेपछि यी विषयहरूमा यथेष्ट रूपमा भलाकुसारी गर्ने नै छौँ। हामीले अब केही समय भारतीय सेनाको बोक्रा पल्टनमा सेवा गरेर आइसकेपछि अब हामी यहाँ समाजको विकासका लागि, रूपान्तरणका लागि, आफ्नो पहिचानका लागि, आफ्नो क्षमता, योग्यता, दक्षता अनुसार जो साथीले जुनसुकै ठाउँको होस् केही गर्नु खोज्छ भने हामी सब एक भएर सहयोग गर्नुपर्छ। अब अहिले देश विकासको लागि हेर्ने हो भने युवा नेताहरूको पनि आवश्यक छ। हामी मध्येबाट पनि हुन सक्छौँ, हुनु पनि पर्छ। के कारणले पर्छ भने समाजमा एउटा सही गति दिनको लागि राम्रोसँगले प्रणालीभित्र काम गरेको व्यक्ति चाहिएको छ नेपाली समाजमा। त्यो समाजको लागि तपाईँ हामी मध्येका कोही हुन सक्छौँ। यदि कोही कालान्तरमा भयो भने सबैबाट पूर्ण अपेक्षाको आशा राख्दछौँ र गर्नु पनि पर्छ। अब म थोरै यस कार्यक्रमलाई अगाडि बढाउँदै धेरै वक्तव्यहरू हुँदै गर्दा पनि हाम्रो म्यामहरू दिदीहरूलाई कस्तो लाग्न सक्छ, धेरै औपचारिकता भयो भने पनि। अब हामी मध्येबाट एकजना, अघि पनि मैले नाम लिएँ, राकेश कुमार लिम्बू, अहिले जनप्रतिनिधि हुनुहुन्छ। उहाँले आफ्नो विचार राख्ने इच्छा प्रकट गरे अनुसार म उहाँलाई यहाँ आएर छोटो वक्तव्य राख्न अनुरोध गर्दछु। राकेश कुमार लिम्बू, उहाँ बेङ्गलोर नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू नायक दिल्ली कुमार रावज्यू। आज हामी 5-11 गोर्खा राइफल्स बोगराको 77औं जन्मोत्सव मनाउने कार्यक्रममा हामी उपस्थित भएका छौँ। यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, अघि पनि कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ, उहाँ चाहिँ हामी भर्ती हुँदाखेरि नै चाहिँ अब पेन्सन आइसकेको भन्दाखेरि पनि हुने र फेरि पनि सुद्धा हाम्रो 511 इन्डियाको सिनियर सिटिजन र हामीले मान्नै पर्ने बोगराका अग्रज व्यक्तित्व सुब्दा लीला कुमार राईज्यू, यस वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रमका अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यो बोगराको 77औं वार्षिक उत्सव मनाउनका लागि उपस्थित हुनुभएका देशका विभिन्न जिल्लाहरूबाट, प्रदेशका विभिन्न ठाउँहरूबाट, गाउँहरूबाट, पालिकाहरूबाट, वाडाहरूबाट र सहरबाट उपस्थित हुनुभएका मैले मान्नै पर्ने हाम्रा पल्टनका अग्रज नाम र दामसहितका अग्रज व्यक्तित्व अर्डिनरी क्याप्टन साहबहरू, अर्डिनरी लेफ्टिनेन्ट साहबहरू, सुबेदार मेजर साहबहरू, सुबेदार साहेबहरू, नायक सुबेदार साहेबहरू, सम्पूर्ण मेन साहबहरू, हल्दार उस्तादहरू, नायक उस्तादहरू, लेस नायक उस्तादहरू र मेरा समकालीन नम्बरी पार्टीहरू र यस 77औं वार्षिक उत्सव मनाउनको लागि उपस्थित हुनुभएका प्यारा नानी बाबुहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, म 2400 24,448 को तर्फबाट म तपाईँहरूलाई 511 पोखराको 77औं वार्षिक उत्सवको तपाईँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। ह्याप्पी गोर्खा डे। र तपाईँहरू सम्पूर्णलाई मैले साइनो अनुसारको म आफ्नो अन्तर्हृदयबाट नमन, सेवा, ख्याबुलो, जय गर, राम राम, जय हिन्द र जय नेपाल भन्न चाहे। आज अघि नै हाम्रा अग्रज साहबहरू, वक्ताज्यूहरूले आज हामी जुट्नुको महत्त्व र आज हामीको यस गरिमामय उपस्थितिको बारेमा जानकारी गराइसक्नु भएको छ। मैले अब हजुरहरूलाई तपाईँहरूको छेउमा यही बोलिराख्दाखेरि मलाई एक प्रकार अनौठो अथवा डर लागिरहेको छ, किनभने धेरै नै अग्रजहरू, धेरै नै पल्टनमा योगदान दिने अग्रज साहबहरू, व्यक्तित्वहरू यस यहाँ उपस्थित हुनुभएको छ र मलाई खुसी पनि लागिरहेको छ। म यहाँ आएर मलाई तपाईँहरूको समक्ष मैले आफ्ना केही भनाइहरू राख्नु पाउँदा म आयोजकप्रति म फेरि पनि तपाईँहरूलाई मेरो अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। यो 77औं वार्षिक उत्सव कार्यक्रमले तपाईँ र हामीलाई एउटा हामी पल्टनमै रहेको र पल्टनमै छौँ भन्ने हामीलाई आवाज त गरायो नै। र कता कता अघि पनि मैले भने, मैले देखिरहेका यहाँ अगाडि मञ्चमा आसीन मान्नै पर्ने अग्रज व्यक्तित्वहरू जो म पेन्सन म 2002 11 मार्च 2002मा म इनरोलमेन्ट भएँ र जुन 27 तारिक चाहिँ म 511 जिआरमा फर्स्ट ड्रपको रूपमा, एनडीको रूपमा चाहिँ म अल्फा कम्पनीमा गएँ र त्यतिखेर हजुरहरू चाहिँ सायद पेन्सन आइसक्नु भएको थियो। र हामीलाई अघि पनि यहाँ उद्घोषकजीले भन्नुभयो जस्तो हामीलाई समय र कालखण्डले आफ्नो आफ्नो समयमा 511 जिआर पोखरालाई आफ्नो आफ्नो तरिकाले योगदान गर्यौँ। समय सापेक्ष कसैले केही लामो समयसम्म गर्नु पाइयो, कसैले अब हामी जस्तो इच्छा हुँदा हुँदै पनि केही समय 16-17 वर्षमा पनि हामी रिटायर आयौँ। तर आज फेरि पनि म रिटायर आएको पनि 5 वर्ष भइसकेछ। म 2019 18 2019 31 मार्चमा म लगायत हामी 511 जिआरका धेरै लगभग 56 जना एकै दिन हामी पेन्सनमा अवकाश आएका थियौँ र यहाँ पनि धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई म देखिरहेको छु। र मैले यसमा धेरै कुराहरू गर्नु चाहिनँ। म समय सापेक्ष हामीले केही आएर गरिराख्दा कसै कुन ठाउँमा छौँ, कसै कुन ठाउँमा छौँ। अघि पूर्ववक्ता साहबले भन्नुभयो जस्तै हामी स्वभावैले सेनाहरू अलिकति सोझो र एक प्रकारको हामीमा के हुन्छ भने एक हामीमा एउटा स्टेट बना चाहिँ त्यो अब हामीले देखेका छौँ र यहाँ साहबहरू हुनुहुन्छ। हामी आफ्नो आफ्नो।
क्षेत्रबाट जुन तरिकाले पोखरा डे सेलिब्रेसनमा एकट्ठा एकबद्धता भए जस्तै तपाईँ हामीले भोलिको यो साङ्गठनिक रूपमा पनि तपाईँ हामी एकबद्धता भएर अगाडि गयौँ भने यसका राजनीतिक परिवर्तन देशका हरेक उसमा आयामहरू चाहिँ हामी देशका हरेक कुरामा हामी बदल्न सक्छौँ भन्ने खालको मैले तपाईँहरूलाई प्रतिबद्धता गराएँ। किनभने हामी त्यो कठोरता छ, हामीमा देशमा एउटा दृढ विश्वास छ, हामीमा कन्फर्म यो छ कि हामी गलत हुन सक्दैनौँ र गलत हुन दिँदैनौँ भन्ने तपाईँ हामी सम्पूर्णमा हामीले त्यो शिक्षा लिएर आएका छौँ। र मैले तपाईँहरूलाई फेरि अब यस राजनीतिक कुराहरूमा धेरै गरिनँ, म तपाईँहरूलाई फेरि पनि भने आयोजक टिमहरूप्रति म तपाईँहरूलाई अन्तर्हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहेँ। आजको यस कार्यक्रमले गर्दाखेरि घोषित र अघोषित तरिकाले यस आयोजना गर्नुहुने सम्पूर्ण साथीहरूलाई म तपाईँहरूलाई धन्यवाद दिन चाहेँ। यस कार्यक्रमले तपाईँ हामीलाई एउटा आवाज गराएको छ, तपाईँ हामीसँग तपाईँहरूसँग एउटा परिवारको एउटा बोक्रा पल्टन भनेर भन्थ्यौँ, एउटा बोक्रेली पल्टन हो, एउटा परिवार हो भन्ने खालको जुन आवाज दिलाइदिनु भयो, तपाईँहरूलाई फेरि धन्यवाद दिन चाहेँ। र म एउटा पहाडको एउटा गाउँबाट एउटा आएको छु। म सायद यहाँ उपस्थित भइराख्दाखेरि सायद म अलिक टाढो केही मान्छे होला जस्तो पनि लाग्छ। म तेह्रथुम, मेरो बसाइ तेह्रथुमको म्याग्लुङ नगरपालिका वार्ड 9 मा चाहिँ बसोबास गर्दै आएको छु। कसै शाहजीहरू तपाईँहरू कसै पनि अब हामीलाई भारतीय सेनाले एउटा गुन्द्री र एउटा अब केही नभए पनि एउटा पीडासम्म दिने खालको हैसियत भारतीय सेनाले बनाइदिएको छ। तपाईँहरू टिएमजे टिमजुले मिलके जनजलेको नाममा तपाईँहरू पहाडतिर यहाँ अत्यधिक गर्मी भएको यहाँ महसुस गरेर पहाडको तेह्रथुमतिर टिएमजेतिर आउनु भएछ भने अवश्य पनि मलाई एउटा यो सानो एउटा हाम्रो भाइ एउटा केटो पनि छ भनेर तपाईँहरूले नबिर्सिनु होला। र म तपाईँहरूसँग म एउटा पारिवारिक हिसाबले फेरि पनि म तपाईँहरूसँग एउटै परिवारका हौँ, हामी एउटै परिवारका सदस्य हौँ भन्ने खालको तपाईँ हामी सम्पूर्णमा यस कार्यक्रमले चाहिँ आवाज दिलायो। र म अब मेरो धेरै कुरा नगरिकन म आफ्नो फेरि पनि यस कार्यक्रम आयोजकप्रति आभार प्रकट गर्दै मेरो छोटो भनाइहरू यहाँ अन्त्य गर्न चाहे। हवस् त, धन्यवाद। राम राम, जय गुरु, जय नेपाल।
राकेश कुमार लिम्बुज्यू, फौजमा लेक्चर सुनेको, यहाँ आएर जनप्रतिनिधि भएको सुनाउने जोस बयान भइरहेको छ। हामी खुसी छौँ। तपाईँले उहाँबाट रिटायर भएर आएर पनि जनताले विश्वास गरे, त्यो वडाका वडावासीले वडावासीको मन दुख्ने गरी काम कहिले नगर्नुहोस्। फलानाले काम गरौँ भन्दा तपाईँको नाम आएर बोक्रामा जोडिन्छ। अहिले तपाईँले भनेका कुराले हामीलाई नै कता कता छुन सक्छ। आशा छ तपाईँले त्यो कुरा ध्यान दिनुहुनेछ। हामी यो कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। यो औपचारिक कार्यक्रमलाई यो पहिलो पटक हो, त्यही कारणले धेरै लामो पनि बनाएका छैनौँ। कति साथीहरूलाई कार्यक्रम बिहानकै सत्रदेखि सुरु भएको हो, लामो हुँदै हुँदै धेरै समय पनि गइसक्यो। अब म धेरै अगाडि जान्न र एक दुईवटा जानकारी हजुरहरूमाझ राख्दै यहाँ हामीले यो self funded 77th Bokhra rising day program हो, हामी सबैलाई अवगतै छ। त्यसको साथसाथै यहाँ हामीले अहिले स्न्याक्सको व्यवस्था गरेका छौँ, त्यसपछि लन्चको व्यवस्था छ। लन्च लगभग आज भारतीय समयमै हुन लागेको छ, 1 बजिसक्यो, 2 बजीतिर होला। हजुरहरू सबैले कार्यक्रममा टाढो टाढादेखि आउनु भएको छ, यो व्यस्त समयलाई व्यवस्थापन गरेर आइदिनु भएको छ। हामी सम्पूर्ण व्यवस्थापनका साथीहरूको तर्फबाट तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो उत्सुकता, यसप्रति हार्दिक नमन गर्दछौँ। हामी सबैले स्वास्थ्यलाई ध्यान दिँदै यो रिटायर भइसकेपछिको लाइफ अरूको लागि पनि धेरै महत्त्व हुन्छ, सबैले बुझ्नु भएको छ। स्वास्थ्यलाई ध्यान दिँदै पेय पदार्थहरू चाहिँ आफैले सेल्फ इच्छाले लिन सक्ने भनेर त्यहाँ बारको व्यवस्था गरेका छौँ। साथीहरू त्यहाँ हुनुहुन्छ, त्यो कुरालाई ध्यान दिनु नै हुनेछ। त्यसको साथसाथै अन्य खाद्य वस्तुहरू पूर्ण रूपमा हजुरहरूले सँगै हामी स्वागत गर्ने नै छौँ। चलाउने सन्दर्भमा सबैभन्दा पहिले भयो भने माफ गर्नुहोला। अन्त्यमा अब म भएका थोरै तर महत्त्व।
धन्यवाद। हाम्रो
सचिव साहबलाई यो म त सोचमा पनि थिएन, तपाईँहरूले कहाँबाट अब यो कल्पना गर्नुभयो। यो व्यवस्थाको लागि चाहिँ यो तपाईँहरू इटालीको टिमलाई चाहिँ म मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। अब आइन्दादेखि चाहिँ भर्सक सल्लाह गरेर सालमा यस्तै अथवा दुईटा हाम्रो छ यो जन्मदिवस, एउटा चाहिँ बहादुरीको बोगरा डे, जुनमा भए पनि दुईटैमा त मुस्किलै होला, एउटा चाहिँ यसो भव्य साथ मनाउने चाहिँ म सल्लाह दिन्छु। अब यो चाहिँ सल्लाह गरेर तपाईँहरूले यो चाहिँ अचानक म त कल्पनामा पनि थिएन। अझ आउने उस पनि म त स्वास्थ्यले गर्दाखेरि त्यति खबर थियो, अब अलिक गाइड दिएर नहुने धन्न विजय साहब आइपुग्नु भएको छ र नभए म चाहिँ आउने थिएँ र यस्तो सौभाग्य फेला पर्यो। आउने दिनहरूमा चाहिँ सल्लाह गरेर एक खेप चाहिँ सालमा यसरी जुट्नुपर्छ मेरो सुझाव यो। अनि अरू यो जस्तै 1 मे 1925 लेखिएछ, यो चाहिँ हालमा, तर पहिले 48 सालमा जन्मिँदा चाहिँ यस्तो तिथि मिलाएर जन्मिएको छ हाम्रो पल्टन। यसमा चाहिँ हामी खुसी हुनुपर्छ। यत्रो ठुल्ठुलो अपरेसनहरू भयो तर नोक्सान भएन, किनभने अघि नै हाम्रो खड्का साहबले सबै पढेर सुनाउनु भयो, डिटेल त्यो सुन्नुभयो होला। त्यत्रो अपरेसनहरूमा, लडाइँहरूमा, अरू अरू उसमा इमर्जेन्सी के के पर्यो त्यसमा त्यति नोक्सान नभएको, त्यो चाहिँ हाम्रो जन्म दिवस चाहिँ एकदम त्यसको तिथि मिथि मिलेको छ। किनभने मेरो अनुभव अनुसार जतिखेर 62 सालको लडाइँ भयो त्यतिखेर चाहिँ हामी तालिम प्राप्तै थियौँ। जतिखेर त्यस पछाडिको जति पनि यो ससानो लडाइँहरू ठुलो भनौँ न दुई तिनवटा भयो, 65को, 71को, अब अहिले चल्नु लाग्यो, अब त्यस्तो लडाइँहरूमा पनि परियो, तर पनि त्यति नोक्सान नभएकोले गर्दाखेरि एकदम उसको जन्म तिथि चाहिँ एकदम जुरेको छ र त्यो चाहिँ त्यसमा चाहिँ हामी एकदम खुसी हुनुपर्छ र यस खुसी नै मनाउनु पर्छ। अनि अर्को कुरा त्यहाँ बोक्रा लेखेको देख्दाखेरि आजभन्दा लगभग 54 वर्ष पछाडिकोदेखि यता बोक्रा अब सुरु भयो। बोक्रा भन्ने चाहिँ एउटा चाहिँ बजार हो। त्यो बजारमा चाहिँ हामी ठिकै आज चाहिँ संजोग पनि मिलेको 12 बजेर 12-1 बजेको बिचमा त्यहाँ हामीले हमला गरेको थियौँ। अनि त्यो हमलामा पोखरीभित्र आधी घन्टा डुबेर बाँचेको मान्छे म त्यो हेर्दाखेरि त्यो अहिले मेरो के भन्छ तिलमा आधा तिल जोडेर मुखमा लगाइदिएको हो। तपाईँले त्यो तपाईँहरूलाई धन्यवाद दिन्छु, नभए भुलिसकेको थिएँ। कोब्रा भनेको त्यसै भएको म चाहिँ आधी घन्टा पानीभित्र डुबेर बाँचेको मान्छे सम्झाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई कोटि कोटि धन्यवाद छ। अब यहाँदेखि उता चाहिँ मेरो सुझाव त्यही हो, राम्रोसँगले जुन भए पनि यो 8 मे भए पनि अब 17, 18, 17, 16 मा जुन भए पनि एउटा चाहिँ भव्य मनाउनु पर्छ भन्ने म सुझाव दिन्छु। त्यहाँदेखि सबै भन्ने कुराहरू अघि नै खड्का साहबले डिटेलमा बताइदिनु भएको छ, त्यो दोबारा दोबारा भन्ने जरुरी छैन। सबैले अलिअलि चाहिँ त्यो उसको हिन्ट्स चाहिँ थाहा हुनुपर्छ, हाम्रो पल्टन कहाँ कहाँ गयो, कहाँ कहाँ गयो, कहिले जन्मियो, त्यो चाहिँ सक्नुपर्छ, थाहा हुनुपर्छ। त्यो सबै तपाईँहरूलाई यो चाहिँ डिटेलमा बताइदिनु भएको छ, त्यसमा दोबारा भन्ने कोही छैन। अनि आइन्दा चाहिँ खेप चाहिँ मनाउने मेरो सुझाव दिँदै अब धेरै नै सबै भन्नुपर्ने कुराहरू हाम्रो हो साहबले सबै डिटेलमा अनि हाम्रो खड्का साहबले सबै यसको विषयमा ऊ बताइसक्नुभयो। आइन्दा चाहिँ फेरि अब चाहिँ यो त सायद मान्छेले त्यति सुने पनि त्यति थाहा पाएन होला, किनभने सल्लाह थिएन जस्तो लाग्छ। त्यो चाहिँ के केटी हो, तर एकदम राम्रो हो। त्यस कारणले यस्तो चाहिँ यहाँ गर्नुपर्छ मेरो सुझाव भन्दै म यही छोटो मेरो भनाइ बन्द गर्छु। धन्यवाद।
अघि माइक्रोफोन छोडे मैले फेरि समाउन आएँ। यो दुईटा चिज प्राप्त भएको छ, यो कसैको हो भने भनिदिनु होला, हात उठाइदिनु होला। एउटा यो अर्को सायद